नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। रोग, भोक, गरिबी र अभावको अर्को नाम जस्तै बनेको कर्णाली स्वास्थ्य क्षेत्रमा पनि निकै पछि छ। सिटाबोलको समेत अभाव झेल्नु र डाक्टरको मुख देख्नै नपाउनु यहाँको नियति नै हो। सामान्य रोगको उपचारका लागि पनि कर्णालीवासीले ठूलो धनराशि खर्च गर्नुपर्छ, तर यसमा बिस्तारै परिवर्तन आउँदैछ। यसको सूत्राधार बन्न पुगेको छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला। जुम्लामै डाक्टर उत्पादन हुन थालेपछि स्वास्थ्य क्षेत्रमा कर्णालीले फड्को मार्ने आशा जगाएको छ। प्रतिष्ठान कसरी चलिरहेको छ र यसले समग्र कर्णालीको स्वास्थ्य क्षेत्रलाई कसरी योगदान गर्दैछ, राज्यको समग्र स्वास्थ्य प्रणाली र सन्तुलित विकासको दृष्टिबाट हामी कहाँ छौँ, आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाका उपकुलपति डाक्टर मङ्गल रावल। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
Karnali स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वास्थ्य चाहिँ कस्तो छ?
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान इन्स्टिट्युसन भएको नाताले अब यसको स्वास्थ्य त डेफिनेटली राम्रो हुनु पर्यो। मलाई सोध्नुहुन्छ भने होइन, राम्रो छ, अझ राम्रो बन्ने प्रक्रियामा छ,
तर इन्स्टिट्युसन हुँदैमा राम्रो त हुँदैन, सबै राम्रो छैनन्, ठिकठाक छ, राम्रैसँग चलेको छ, आशा जगाउने खालकै तरिकाले चलेको छ।
ठिकठाक छ। हजुर, डेफिनेटली,
थोरै यहाँ भएको केही सेवाका बारेमा कुरा गरौँ, सुविधाका बारेमा।
हजुर,
यसमा केही गलत भयो भने करेक्सन गरिदिनु होला।
स्योर।
अहिले 80 जनाभन्दा बढी डाक्टरबाट विशेषज्ञ सेवा दिइरहेको छ। प्रतिष्ठानमा 300 शैय्या छन्, 12 शैय्याको आइसियु, 50 शैय्याको एचडियु, 4 शैय्याको एनआइसियु र 6 शैय्याको पिआइसियु सेवा उपलब्ध भइरहेको छ। हाड जोर्नी, मुटु, फोक्सो, स्नायु, बाल र स्त्री सम्बन्धी सबै किसिमका उपचार र जटिल शल्यक्रिया प्रतिष्ठानमै उपलब्ध छ अहिले।
हो, मुटु रोगको चाहिँ हामीले सुरु गर्न सकेका छैनौँ अझै, अरूको एकदम हजुरले भने जस्तै हो।
अरू चाहिँ कस्तो खालको जटिल
जटिल चाहिँ हाम्रो अब यस्तो हो, विशेषज्ञ सेवा दिने अस्पताल हो।
उपचार भइरहेछ त्यहाँ?
विशेषज्ञ मात्र नभएर विशिष्टीकृत सेवा पनि हामी दिइरहेछौँ। जस्तै त्यो हजुरले भने जस्तै पल्मोनोलोजिस्ट भनेको फोक्सो रोग विशेषज्ञ, मलाई लाग्छ बुटोलभन्दा उता कहीँ पनि हुनुहुन्न, तर जुम्लामा हामीसँग हुनुहुन्छ। न्युरोलोजिस्ट त अब तपाईँले हेर्नुभयो भने काठमाडौँभन्दा बाहिर जम्मा एकजना नोबेल मेडिकल कलेजमा, दोस्रो भनेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान हामीसँग हुनुहुन्छ न्युरोलोजिस्ट। यस्तो खाले सब स्पेसलाइज सर्भिस पनि हामीले दिइरहेका छौँ। यसको अलावा अब अर्थोपेडिक सर्जरीदेखि लिएर जेनरल सर्जरीदेखि लिएर अब्स गाइने स्त्री प्रसुतिका कुराहरूदेखि लिएर बाल रोग विशेषज्ञका कुरादेखि लिएर इन्टेन्सिभ केयरदेखि लिएर मेजर माइनर सर्जिकल सर्भिसदेखि लिएर सबै सेवाहरू हामीले एउटा जेनरल विशेषज्ञ स्तरको सेवा प्रसारण गर्ने अस्पतालले दिने सेवाहरू सबै दिइरहेछौँ हामीले।
भनेको अब सामान्यभन्दा अलिक खालको जटिल रोग लाग्यो भने चाहिँ गाडीबाट हेलिकप्टर मगाएर या प्लेनबाट तल सहरहरूमा आउनुपर्ने, नेपालगञ्ज, धनगढी, काठमाडौँ दौडिहाल्नुपर्ने अवस्था अब कर्णालीमा छैन।
पर्दैन, पर्दैन, पर्दैन।
त्यहाँ जुम्लामा पुग्यो भने उपचार हुन्छ।
हुन्छ, हुन्छ। यस्तै विशिष्टीकृत मध्येमा जस्तै कार्डियाक सर्जरीहरू हामीले सुरु गर्न सकेका छैनौँ। न्युरो सर्जरीको सेवा हामीले सुरु गरेका थियौँ, तर अहिले न्युरो सर्जन हाम्रो त्यहाँ काम गरेर अहिले छोडेर यता वीरतिर फर्किनु भयो भएर न्युरो सर्जरी सेवा हामीले अहिले स्टार्ट गर्न सकेका छैनौँ।
किन छोड्नुभयो?
होइन, उहाँ चाहिँ गभर्मेन्टको इम्प्लोइ हुनुहुन्थ्यो। गभर्मेन्टले अब सरुवा गर्ने क्रममा यता आउँदाखेरि उहाँको त्यो सेवा चाहिँ अवरुद्ध हुन गयो। त्यो बाहेक अरू विशेषज्ञ सेवाहरू हामीले त्यहाँबाट प्रवाह गरिरहेछौँ।
ओके, पहिला जुम्लाले बिरामी पठाउँथ्यो, अहिले डाक्टर पठाउँछ भन्ने खालको भाष्य क्रिएट हुन लागेको रहेछ।
हजुर, हो,
त्यस्तो हो? त्यस्तो भइसकेको हो र अझै?
त्यो होइन नि, त्यो रियालिटी हो, त्यो वास्तविकता हो नि। अब डक्टर पठाउँदैछ दुईवटा मिनिङमा हामीले बुझ्नुपर्छ। एउटा चाहिँ त्यहीँ काम गर्ने कार्यरत चिकित्सकहरू, हामीले 13वटा हाम्रो कार्यक्षेत्र रहेका 13वटा जिल्लामा प्रदेश सरकार, लोकल गभर्मेन्ट र फेडरल गभर्मेन्टले त्यहाँ पठाइदेऊ, यताबाट म्यानेज गर्न गाह्रो भयो भन्नुभयो भने हामीले रेगुलरली पठाएर त्यहाँ सेवा दिइरहेछौँ। त्यही भएर त्यहाँबाट डाक्टरहरू गइरहेको त्यो साँचो हो। र अर्को चाहिँ अब अहिले हामीले अब एमबिबिएस, एमडिएमएसका प्रोग्रामहरू सुरु गऱ्यौँ, त्यहाँबाट उत्पादित जनशक्ति पनि अब कम्प्लिट भयो भने जान्छ। यो दुवै वेले हामीले त्यहाँबाट डाक्टरहरू पठाइरहेको साँचो हो।
त्यहाँ टिकाउन नसकेर हो या त्यहाँ बढी भएर पठाउनु भएको हो?
हो, एक्ज्याक्टली, यो पनि क्वेसन छ। त्यो टिकाउन नसकेर होइन नि, फ्याक्ट। अब राष्ट्रिय रूपमा स्टेक होल्डर्सहरूलाई ल्याएर छलफल गर्नुभयो भए म अझ राम्रोसँग डिस्क्रिप्सन दिन्थेँ होइन। त्यो कस्तो हो भने एउटा रियालिटी के हो भने नेपाल सरकारले विगत 30-35 वर्षबाट नै जिल्ला अस्पतालमा विशेषज्ञ स्तरको सेवा दिन नसकेको त साँचो हो नि दुर्गम जिल्लाहरूमा। अहिले पनि मैले अरूको कुरा नगरौँ, कर्णालीको मात्र कुरा गर्नु पर्यो भने मुगु जिल्ला अस्पतालमा आजका दिनमा विशेषज्ञ चिकित्सक हुनुहुन्न। हामीले 2 वर्ष एमडिजिपी हाम्रो डाक्टर सिद्धार्थलाई पठाएर सेवा दिएका थियौँ। उहाँ चाहिँ अब क्यानाडा जाने उहाँको फेलोसिप मिलेर उहाँले छोड्नु भएपछि हामीले केही दिनमा हामीले नै पठाउँदैछौँ, त्यहाँ गभर्मेन्टले पठाउन सम्भव नभएर हामीले पठाउँदैछौँ। हुम्लामा एक हप्ता अगाडि डाक्टर क्रिशान्त एमडिजिपी हामीले त्यहाँ गभर्मेन्टले म्यानेज गर्न नसकेरै हो, किनकि धेरै कारणहरू छन्। एकाडेमीमा म्यान पावरहरू बस्न रुचाउने, उहाँहरूको करियर डेभलपमेन्टमा अलि सहज हुने हुँदा हामी कहाँ डाक्टर साहबहरू आउनुहुन्छ, हामीले पठाउन अलिकति सहजै पठाइरहेछौँ। अब विगत हेर्नुहुन्छ भने रुकुम जिल्ला अस्पतालमा पनि मोर देन 3 इयर्स हाम्रो डाक्टर समालले गएर एमडिजिपी सर्भिस दिनुभयो। गभर्मेन्टले त्यहाँ गाइनोकोलोजिस्ट पठाएपछि बल्ल उहाँलाई हामीले फिर्ता ल्यायौँ हाम्रो इन्स्टिट्युसनमा। त्यसरी जहाँ जहाँ आवश्यक पर्यो प्रोभिन्ससँग कोलाबोरेसन गरेर, फेडरल गभर्मेन्टसँग कोलाबोरेसन गरेर हामीले हाम्रो विशेषज्ञ परिचालन गरिरहेछौँ।
कर्णालीका सबै जिल्ला अस्पतालहरूमा विशेषज्ञ डाक्टरहरू भएको अवस्था छ, पुराको अवस्था छ अहिले?
यस्तो छ, पहिला एक वर्ष अगाडिको मात्र डेटा हेर्नुहुन्थ्यो भने प्रोभिन्स गभर्मेन्टले नै अलिक प्रोएक्टिभ भएर सबै ठाउँमा पुगेको थियो। अहिले चाहिँ हामीलाई लेटरै लेखेर, प्रोभिन्सबाट लेटर लेखेर हुम्लामा, डोल्पा र मुगुमा विशेषज्ञ सेवा कासले सुरु गर्नु पर्यो भनेर हामीले भर्खरै नेपाल गभर्मेन्टले पनि भनेको छ।
ए
हामीले अहिले त्यो 3वटा जिल्लामा हामीले पठाउँदैछौँ, अरू ठाउँमा चाहिँ एमडिजिपी लेभलको सर्भिस चाहिँ गएको छ, अहिले छ, जिल्लामा छ।
ओके। अब यो प्रतिष्ठानमा पढाइ चाहिँ के के हुन्छ र विद्यार्थीहरू कति छन् भन्ने कुरा तपाईँकै मुखबाट जानु, मसँग यहाँ डाटा त छ तर मैले किन भन्नु पर्यो होइन अब?
एकदम हामीले अब लेटेस्टबाटै सुरु गरौँ। एमबिबिएस भनेको अब बेसिक कुरा भयो मेडिकल स्कुलको लागि, त्यो यो वर्षबाट, गत वर्षबाट हामीले सुरु गऱ्यौँ। सम्माननीय राष्ट्रपतिज्यू गएरै त्यो फर्मल इनोग्रेसन गर्नुभयो। 20 सिट छ त्यसको, हामी त्यो बढाउने प्रयासमा छौँ। चिकित्सा शिक्षा आयोगलाई हामीले रिक्वेस्ट गरिरहेछौँ, किनकि 50 सिट एमबिबिएस पढाउनु र 20 सिट पढाउनुमा इन्भेस्टमेन्ट बराबरै हुन्छ होइन। अनि अर्को बिएनएस छ, ब्याचलर नर्सिङ साइन्स छ, त्यो पनि 20 सिट छ। बिएमएस भनेको मिडवाइफ्री साइन्स, यो डेलिभरीसँग रिलेटेड, सेफ डेलिभरीसँग रिलेटेड एउटा कोर्स हुन्छ। त्यो कोर्स चाहिँ 3टा इन्स्टिट्युसन मात्र छ नेपालमा। काठमाडौँ युनिभर्सिटी टिचिङ हस्पिटल धुलीखेलमा छ, वीर अस्पतालमा छ, न्याम्समा र हाम्रो कर्णालीमा छ। त्यो हामीले अहिले त्यो पनि सुरु गरिरहेछौँ।
त्यसमा विद्यार्थी कति छन्? यो अझ महत्त्वपूर्ण छ तपाईँहरूको होइन?
त्यो 20 सिट महत्त्वपूर्ण छ हजुर।
विद्यार्थी 20 जना नै पढिरहनु भएको छ?
त्यसको चाहिँ नेपालभरि नै अलिकति कम एडमिसन भइरहेछ अहिले, पास नै चिकित्सा शिक्षा आयोगको एक्जाममा कम भयो भएर अहिले मलाई लाग्छ 12-13 जना एउटा ब्याचमा थर्ड इयर पुगिसक्यो अहिले, तेस्रो ब्याच रनिङ छ त्यसको। अनि होइन, अहिले यस्तो छ, चिकित्सा शिक्षा आयोगले अहिले धेरै बी फार्माको, बिपिएचको, अरूको पनि पास पर्सेन्टेज नै अलिक कम भयो।
कारण चाहिँ के रहेछ विद्यार्थी कम हुने त्यसमा?
त्यो भएपछि स्कलरसिपमा धेरै गए र पे गर्नुपर्ने चाहिँ यहीँको नजिकको इन्स्टिट्युसनहरूमा एडमिसन गरे हुनाले धेरैमा खाली छ, कासमा मात्र होइन।
ओके।
अनि बिपिएचमा पनि हाम्रो 20 सिट नै पढाइ भइरहेछ अहिले। अनि हेल्थ एसिस्टेन्ट र नर्सिङमा हाम्रो हजुरको 40-40 सिट पढाइ भइरहेछ। अनि एमडिएमएसमा म अर्थोपेडिक सर्जन, अहिले पहिलोचोटि हाड जोर्नीको पनि रेजिडेन्ट एमडिएमएस अर्थोपेडिक्स अहिले सुरु भयो। एमडिजिपीमा 3 सिट फर्स्ट ब्याच भयो, अहिले हाम्रो 2 सिट अहिले यो ब्याचमा इनरोल हुँदैछ। पिडियाट्रिक्समा पनि 2 सिट, 1 सिट अनि एनेस्थेसियामा 1 सिट गरेर हाम्रो 5 सिट, एमडिएमएसमा पनि 5 सिट हामीले चलाइरहेछौँ। यो सबै सङ्ख्या हामी अब बढाउँदैछौँ बिस्तारै। हजुर
कर्णाली भन्दा बित्तिकै सरुवा रोगको महामारी बेसरी फैलिने ठाउँ, मातृ शिशु मृत्युदर बढी हुने, कुपोषणका कारण बालबालिकामा चाँडो रोग लाग्ने। अझ एकजना डाक्टर साहबसँग मैले केही बेर अगाडि तपाईँसँग कुरा गर्ने भनेपछि कुरा गरेको थिएँ त्यहाँको अवस्थाको बारेमा, सायद त्यो 5-6 वर्ष पहिलाको कुरा होला उहाँले गरेको।
हजुर हजुर
म बाटोमा हिँड्दाखेरि त्यहाँ दिशा देखियो भने चाहिँ दिशामा जुकाका पोका देखिन्थे भन्नुहुन्थ्यो कि त्यो खालको अवस्था हो।
हो
सिटामोल पाउनसम्म समस्या, डाक्टरको मुख देख्ने कुरा त अर्कै कुरा, धेरै परको कुरा भयो। सामान्य रोगभन्दा अलिक जटिल भयो भने दौडाइहाल्नुपर्ने ठुला सहरहरूमा, म त यो अगाडिदेखि नै भनिरहेको छु होइन, यो तितो यथार्थ हो। अहिले पनि धेरै हदसम्म त्यो कति चिर्रियो भन्ने अब मेरो प्रश्न जोडिन्छ। यो प्रतिष्ठान त्यहाँ स्थापना भइसकेपछि समग्र कर्णालीको स्वास्थ्य क्षेत्रमा के सुधार ल्यायो, यसले के प्रभाव पर्यो?
एक्ज्याक्टली मलाई अब ठ्याक्कै डेटाबेस भन्नुहुन्छ भने हामीले धेरै खाले रिसर्चहरू पनि गरिरहेछौँ। म त्यसको कन्क्लुजन आएपछि सबै सेयरिङ हुन्छ होइन। तर ग्रसली हेर्दाखेरि म मेरो आफ्नै घर पनि हुम्ला हो है, म हुम्लाको मान्छे हो। त्यहाँ म पहिला 22-23 वर्ष अगाडि त्यहाँ हैजा फैलिएर मेरो गाउँको साइडको मान्छेहरू 19-20 जना यतिकै बित्नु भएको थियो। त्यो बित्नुको कारण अहिले हेर्दा लाग्छ कर्णालीको त्यो हिलो पानी त्यही नै बोइल पनि नगरेर खाँदा हैजा भयो। तर ट्रिटमेन्ट मेकानिजम केही पनि थिएन, मर्नु बाहेक अरू विकल्प थिएन, चेतना स्तर पनि केही पनि, अवेरनेस त पानी खान हुन्न फेरि हो एक्ज्याक्टली झाडा पखाला लाग्यो, पानी नउमालेर झाडा पखाला लाग्यो, लागिसकेपछि फेरि पानी खान हुन्न, पानी खाएपछि झन् बिग्रिन्छ, झन् डाइरिया हुन्छ भन्ने फल्स कन्सेप्सन थियो।
सरसफाइ, शुद्ध खानेपानीको अभाव, अनि चेतना स्तरको कुरा पनि गरिदिनुहोस् न। झाडा पखाला लाग्यो भने पानी खान हुँदैन, झन् झन् डायरिया हुन्छ, पखाला लाग्छ।
त्यो स्थितिमा 22-23 वर्ष अगाडि थियो। मैले हजुरले भनेको कुरा पनि अब कर्णाली भन्ने बित्तिकै रोग भोग गरिबी अभाव त हो नि काठमाडौँले बुझ्ने होइन। तर अहिलेको परिस्थिति हेर्नुहुन्छ भने जाजरकोटमा पनि अब 9-10 वर्ष अगाडि त्यहाँ डायरियाको इपिडेमिक नै भयो होइन, एक दशक अगाडि।
हो हो
तर अहिले मैले एकदम दावाका साथ भन्छु त्यस्तो इपिडेमिकहरू जस्तै कुनै गाउँमा झाडा पखालाको महामारी फैलियो अथवा कुनै गाउँमा केही फैलियो भने नेक्स्ट डे नै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यहाँ पुगेको हुन्छ। मैले यो प्रमाणसहित भनेको छु। कोभिडको कुरा गर्नुहुन्छ भने हुम्लामा अप्पर बेल्टमा एकचोटि हजुरले सुन्नुभयो होला, चाइनामा जतिखेर कोभिड भर्खर स्टार्ट भइरहेको थियो, अप्पर हुम्लामा एकजनाको मान्छे त्यस्तै कोभिड भएको जस्तो मान्छे आयो, त्यहाँ त्रसित भए, त्यो भयो भने ठ्याक्क हामीले कासले त्यहाँ एउटा टिम खटायौँ। अनि एउटा आरडिटी त्यतिखेर त हङ्गामा थियो नि, कोभिड भन्ने बित्तिकै अब यो त ठुलो कुरा भयो।
हो
अनि एउटा मुगुको एउटा खत्याड गाउँपालिकामा आरडिटी पोजिटिभ आयो एकजनाको भनेर कर्णाली प्रदेशभरि हङ्गामा। हाम्रो प्रोफेसरहरू 8-9 जनाको टिम त्यहाँ गएर ऊ मात्र अवेरनेस बढाउने कुरादेखि लिएर सबै कुराहरू त्यहाँ गएर त्यहीँ फिल्डमै गएर खट्नुभयो। त्यही भएर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले सेवामा मात्र होइन, सेवा, शिक्षा र अनुसन्धान तिनटैमा इफेक्टिभली आफ्नो उसले भ्याएसम्म अगाडि बढिरहेछ र काम गरिरहेछ। जबसम्म अब कति चेन्ज ल्यायो यसले भन्ने कुरामा हेर्नुहुन्छ भने मलाई लाग्दैन कि कर्णालीमा अहिले उपचारका अभावले मान्छेहरू राजधानीमा कर्णालीवासीहरू डुलिराख्नुपर्ने स्थिति छैन, डेफिनेटली छैन। अब अलिकति हामीलाई कन्स्टेन्ट के हो, बाधा के हो भन्नुहुन्छ भने जुम्ला दुर्गम छ, जोग्राफिकल्ली डिफिकल्ट ठाउँमा छ, अलिक ट्रान्सपोर्टेसनको एक्सेस भएन। तपाईँले नेपालको म्याप हेर्नुहुन्छ भने सेन्टरमा छ, कर्णालीको प्रदेशको सबभन्दा सेन्टरमा जुम्ला जिल्ला छ, तर रोड एक्सेस अलिकति राम्रो नहुँदा पेसेन्टहरू चाहेर पनि आउन सक्नु भएको छैन, जति आउनु पर्थ्यो तर आउनु भएको छैन।
हो हो। यहाँनिर अर्को जोडिन्छ अपनत्वको कुरा फेरि।
हजुर, हो,
अब तपाईँहरूले यति क्लेम गरिरहनु भएको छ, हामीले पनि राम्रो हुँदै गएको सङ्केतहरू देखिरहेका छौँ भनेर भनिरहेका छौँ यहाँबाट, तर त्यहाँको स्थानीयवासी कति विश्वस्त हुनुहुन्छ, कति त्यहाँ जान चाहनुहुन्छ, त्यहाँभन्दा यता सहरतिर नै आउन चाहनुहुन्छ कि के छ?
हजुर, एक्ज्याक्टली सही कुरा हो, एक्ज्याक्टली। म त्यो छ, त्यो डेफिनेटली हुन्छ। त्यो कर्णालीको कुरा मात्र होइन, तपाईँ हामीले भोगेका छौँ नि। यहाँ उपचार हुने, उपचार देखिने कुरा पनि गएर ब्याङ्ककमा ट्रिटमेन्ट गरेका नेपालीहरू नै तपाईँ हामीले अझ भन्ने हो भने इलाइट मात्र नभनौँ, सोसियल्ली रेकग्नाइज मान्छेहरू पनि गएर उपचार गरेर देखाएका छौँ। सायद उहाँहरूको विश्वास गेन गर्न नसक्या होला हाम्रो सिस्टमले, तर जुम्लामा पनि त्यो डेफिनेटली इनिसियल फेजमा हुन्छ नै।
अहिले पनि छ त्यस्तो चाहिँ?
केही पपुलेसनमा केही मान्छेहरूमा होला, तर रेयरली होला भन्छु म। बिस्तारै प्रतिष्ठानले आफ्नो विश्वास हो त्यो होला।
त्यो भनेको अलि हुने खाने अलि पैसा भएकासँग बढी होला होइन?
अनि जस्तै अब रोड ट्राफिक एक्सिडेन्टको कुराहरू भयो, जस्तै अर्कोले पैसा तिर्छ भने म त यहाँ उपचारभन्दा माथि जान्छु। मैले यहाँ आएको 2 हप्ता अगाडि मैले एउटा अपरेसन यहाँको र यहाँ भाँचिएको दुइटाको अपरेसन गर्ने उसमा भोगेको कुरा, उहाँहरूलाई ठोकिएछ टेम्पोले, भाँचियो, थाइको हड्डी र तल भाँचियो। उहाँहरूले चाहिँ होइन यहाँ चाहिँ रिफर गर्नु पऱ्यो, हामी काठमाडौँमै उपचार गर्छु भन्नुभएछ। अनि हामीले भन्यौँ म अर्थोपेडिक सर्जन, म आफैले हाम्रो टिमले अपरेसन गर्यो, हामी रिफर गर्न सक्दैनौँ, यहाँ हुने केसलाई त रिफर गर्ने मेकानिजमै भएन। आफै चाहेर त जान सक्नुहुन्छ पेसेन्टले, उहाँहरूको अटोनोमी कुरा हो, तर त्यहाँ हुने केसहरू रिफरल हुने भएन। त्यही भएर बिस्तारै मलाई लाग्छ विश्वास गेन गर्दैछ प्रतिष्ठानले, बढ्छ बिस्तारै।
अब त्यो स्थानीय जनताको अनुभव तपाईँहरूले सुन्नु भएको छ प्रत्यक्ष रूपमा, जहाँ सिटामल पाइँदैन थियो, जीवनजल पाइँदैन थियो, त्यस्तो ठाउँको जनताको चेतना स्तरको कुरा पनि फरक थियो।
हजुर हजुर,
पखाला लाग्यो भने पानी खान नहुने, सरसफाइमा त्यो खालको एक खालको अवस्था थियो, कति सरसफाइ गर्ने नगर्ने भन्ने कुराहरू अहिले पनि छ, सर्वत्र छ।
हो, खाना नहुने
तर स्वास्थ्यको हिसाबले हेर्ने हो भने मध्य प्रदेश र कर्णालीको अझ बढी समस्या छ होइन?
सही, बढी छ, बढी छ,
यो खालको सुविधाहरू आफ्नै घर आँगनमा पाउँदा, हुन त त्यो जनसङ्ख्याको वितरणका हिसाबले हेर्ने हो भने सबै स्वास्थ्य संस्थाहरू त पर्याप्त त पुग्दैन, भएकोमा पनि अझै राम्रो चिकित्सक अझै नपुगेको अवस्था छ होइन?
हो हो छ नि,
तर पनि जो पाउनु भएको छ उहाँहरूको अनुभव के हुन्छ, उहाँहरूले व्यक्त गर्ने कुराहरूले पनि तपाईँलाई ठुलो मोटिभेसन दिन्छ होला कि त्यस्तो के छ, केही अनुभव छ?
होइन, हाम्रो सोर्स अफ मोटिभेसन नै त्यही हो।
के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले भन्नुहुन्छ, अब मलाई लाग्छ जो पेसेन्ट पहिलोचोटि हाम्रो इन्स्टिट्युसनमा आउनुहुन्छ उहाँहरूले काठमाडौँ, नेपालगञ्ज अरू ठाउँमा उपचार लिनुभएको छैन, उहाँहरूलाई त्यति बरु फिलिङ्स नहोला। जसले काठमाडौँमा आएर विशेषज्ञ सेवा लिनुभएको छ, यहाँ आएर अपरेसनहरू गरेर जानुभएको छ, उहाँले चाहिँ सेकेन्ड अथवा थर्ड अथवा अर्कोचोटि अथवा आफ्नो फ्यामिली रिलेटिभलाई त्यहाँ अपरेसन गर्दाखेरि त्यहाँ उपचार लिँदाखेरि उहाँहरूको कुरा सुन्न पाइन्छ कि यदि यो यहाँ नभइदिएको भए, काठमाडौँ जानुपर्ने भइदिएको भए हामीलाई कति दुःख हुन्थ्यो, कति पीडा हुन्थ्यो, कति गाह्रो हुन्थ्यो, घरकै अगाडि हाम्रो कर्णालीमै यस्तो सेवा हुँदा हामी आभारी छौँ भन्ने उहाँको कुराहरू मलाई लाग्छ त्यहाँ हाम्रो संस्थामा काम गर्ने धेरै स्पेसलिस्टहरूलाई सबभन्दा ठुलो मोटिभेसन नै, सोर्स अफ मोटिभेसन नै त्यही हो। त्यहाँको बिरामीहरू खुसी।
तर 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 धेरै ठुलो प्रश्नहरू र धेरै प्रश्नहरूका माझमा चाहिँ यो प्रतिष्ठान स्थापना भएको होइन।
एक्ज्याक्टली हो,
यसका लागि ठुला ठुला आन्दोलनहरू पनि भयो, गोविन्द केसी लगायतकाहरूले आन्दोलन पनि गर्नुभयो होइन, कडा खालको आन्दोलन पनि गर्नुभयो। चल्छ चल्दैन, सम्भव हुन्छ हुँदैन भन्नेका बिचमा यो इस्टाब्लिस भयो र अहिले कार्यान्वयनको प्रक्रियामा अगाडि बढिरहेको छ, आफ्नो काम गरिरहेको छ।
एक्ज्याक्टली गरिरहेछ।
त्यो यो चरणमा आउँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
गजब कुरा यो। म यही कुरा चाहिँ अलिकति थोरै टाइम लिएर म एक्सप्लेन गर्न चाहन्छु कि त्यहाँ त्यतिखेरको संविधान सभासद नरेश भण्डारी अहिले पनि प्रदेश सभासद हुनुहुन्छ, उहाँले पर्सनल बिलको रूपमा संविधान सभामा लिएर 68 सालमा पास भयो यो है। उहाँले एउटा, उहाँ मात्र होइन कि त्यहाँको त्यतिखेरको पूर्व त्यहाँ राज्यमन्त्री बलबहादुर महत लगायत त्यहाँका स्टेक होल्डर्सहरू 24-25 जनाको ग्रुप टिमले सबै पोलिटिकल पार्टीका सबै सिभिल सोसाइटीका जान्ने मान्छेहरूले एउटा टिम बनाएर यहाँ मेडिकल स्कुल सञ्चालन गर्नुपर्छ भनेर त्यही रूपमा उहाँको प्रतिनिधि नरेश भण्डारी मार्फत यो गयो है। गइसकेपछि मलाई लाग्छ सबभन्दा मलाई उदेक लाग्ने कुरा अहिले पनि त्यहाँ पेसेन्ट छैनन्, त्यहाँ चल्दैन, त्यहाँ असम्भव छ, कहाँ कर्णाली जुम्लाबाट डाक्टर पढाउने भन्ने एउटा केन्द्रीय मानसिकता। अझ त भन्नुहुन्छ भने केही बुजुर्ग मान्छेहरूले पनि भनेको मैले आफैले पनि फिल गरेको छु। म के भन्छु भने एक दुईवटा कुरा के 60s 70sतिरको कुरा गर्नुहुन्छ भने हजुरले वर्ल्ड वाइड नै मान्छे बिरामी नै हेर्नुपर्छ, बिरामी नै एक्सपेरिमेन्ट हो, बिरामी नभई हुँदैन भन्ने खाले थियो। अहिले त तपाईँको एकदम एडभान्स स्किल ल्याबका कुरा छन्, भर्चुअल लर्निङका कुरा छन्, यी सबै कुरा छन्। पेसेन्ट मात्र एउटा कुरा फ्याक्टर होइन। यसको भन्नु मतलब हामीसँग पेसेन्ट छैन भने पेसेन्ट त ग्रेजुअली बढिरहेछन् र पनि। अनि अर्को कुरा मैले दुईवटा खाले सेवा दिइरहेछौँ हामीले। एउटा चाहिँ सेन्ट्रल त्यहीँको जुम्लाको टिचिङ हस्पिटल 300 बेडको छ, त्यहाँ आउने बिरामीलाई दिने सेवा एक छँदैछ। अर्को चाहिँ मैले अघि पनि भने केही वर्ष रुकुममा, अहिले पनि हामीले आजका दिनमा हेर्नुहुन्छ भने दैलेखको राकम कर्णालीमा हाम्रै डाक्टर साहबले अहिले सेवा दिइराख्नु भएको छ। कालीकोटको राजकोट अस्पतालमा हामीले केही वर्षदेखि नै हाम्रो डाक्टर साहब गएर त्यहाँ सर्भिस दिइराख्नु भएको छ। हुम्लामा मैले भनिहालेँ एमडिजिपी डाक्टर साहब हाम्रै हुनुहुन्छ, मुगुमा हामी पठाउँदैछौँ। भनेपछि यसरी तपाईँले यदि काउन्ट गर्ने हो त्यहाँबाट हाम्रा स्पेसलिस्टले दिएको नम्बर अफ पेसेन्ट ट्रिटेड हेर्ने हो भने मलाई लाग्छ कुनै पनि नेपालको मेडिकल कलेजभन्दा कम छैनौँ पेसेन्ट नम्बरमा पनि हामी। अनि अर्को कुरा कोभिडमा 42वटा, म त्यतिखेर हस्पिटल डिरेक्टर थिएँ, 42वटा हाम्रा स्वास्थ्यकर्मी र डाक्टरहरू सायद 22-23वटा ठाउँमा स्ट्राटेजिक ठाउँमा गएर 5-6 महिना नै त्यहीँ कोभिड कन्ट्रोल गरेर हामीले राख्यौँ।
कोभिडमा त धेरै राम्रो काम गर्नुभयो तपाईँहरूले।
अब मैले निवासीलाई भने यदि फेडरल गभर्मेन्टले काठमाडौँबाट 42 जना चिकित्सक 6 महिनाको लागि कर्णालीका 22वटा ठाउँमा पठाउँथ्यो भने त्यसको कस्टिङ कति हुन्थ्यो एकचोटि कल्पना गरौँ न, होइन?
पहिला गएर पठाउन सक्थ्यो कि सक्दैन थियो?
एक्ज्याक्टली सक्थ्यो कि सक्थेन, सके पनि त्यसको कस्टिङ कति हुन्थ्यो एक। अर्को कुरा हामीले त्यो सर्भिस मात्र दिएका छैनौँ नि, पब्लिक हेल्थको पाटो पनि छ। अस्ति भर्खरै हामीले दैलेख र सुर्खेतमा हाम्रो पब्लिक हेल्थको स्टुडेन्टहरू गएर म्युनिसिपल हेल्थमा धेरै काम गर्नुभयो। प्रिभेन्टिभ, प्रोमोटिभ, अवेरनेस बढाउने कुराहरूमा पनि पब्लिक हेल्थका स्टुडेन्टहरू गएर जनस्वास्थ्यका यी मापदण्डदेखि लिएर सबै अवेरनेसको कुराहरू सिकाउने, रिसर्च गर्ने गरिराख्नु भएको छ। त्यसले गर्दा मलाई लाग्छ सरकार र जनताको बिचको सेतुको रूपमा पनि हाम्रा स्टुडेन्टले, हाम्रो डाक्टर साहबहरूले, हाम्रो टिमले गरिरहेको फिल हुन्छ कि मलाई।
आहा आहा
अर्को रिसर्चको कुरा गरौँ। मलाई रिसर्च नेपालभरि मलाई सोध्नुहुन्छ भने सबभन्दा राम्रो रिसर्च कुन स्कुल, मेडिकल स्कुलमा हुन्छ भन्नुहुन्छ भने म धुलीखेल र बिपिकेएचएस भन्छु, डाउटै छैन। त्यो दुईटाले गरेको अहिलेसम्मको रिसर्च हेर्नुभयो भने प्राय बिपिकेएचएसको पूर्वमा फोकस छ, धुलीखेलको त्यहाँ वरिपरि काठमाडौँ भ्यालीको वरिपरिको साइडमा फोकस छ।
आहा
तर डिजिजको प्याटर्न हेर्नुहोस् होइन, डिजिजको रोगको प्रकृति हेर्नुहोस्, कर्णालीमा र अरू ठाउँमा डेफिनेटली फरक छ नि।
21% जोग्राफी कभर गर्छ कर्णालीले, होइन? पपुलेसनको मात्र कुरा छैन, 21% जोग्राफी नेपाल कभर गर्ने ठाउँमा त्यहाँ कस्तो खाले प्रकृतिका रोगहरू छन् त्यसको रिसर्च गर्न त सक्ने एउटा मात्र इन्स्टिट्युसन कास हो नि त, हो कि होइन?
रिसर्च चाहिँ कुरामा भएको छ कि व्यवहारमा पनि भएको छ?
रिसर्च पनि व्यवहारमा हाम्रो के भएको छ भने
रिसर्च एन्ड नलेज म्यानेजमेन्ट भन्ने कुरा सबैभन्दा ठुलो कुरा हो तपाईँहरूको त्यो प्रतिष्ठानको लागि।
ठुलो कुरा रिसर्चमा हामीले के गरेका छौँ भने
यो त भविष्यको लागि लर्निङ हो, होइन?
हो नि, हो नि,
आफ्नो अवस्थाको बारेमा जानकारी हुन्छ र समाधान गर्ने आएका समस्याहरू कसरी भन्ने कुरा त यसमा भर पर्छ।
रिसर्च तिनवटा वेले हामी गर्दैछौँ। एउटा इन्स्टिट्युसनल रिभ्यू कमिटी भन्ने छ, IRC भन्ने छ, त्यसले चाहिँ रिसर्च कस्तो खाले रिसर्च छ त्यसलाई अप्रुभ गर्ने कि नगर्ने इथिकल क्लियरेन्स दिन्छ। त्यो हाम्रो आफ्नै छ, हामीले अरूलाई सोध्नु परिराख्दैन। क्लिनिकल ट्रायलहरूको लागि नेसनल हेल्थ रिसर्च सेन्टरमा सोध्नु पऱ्यो, अदरवाइज हामीले कहीँ पनि सोध्नु पर्दैन, हामी त्यसमा अटोनोमसै छौँ। अर्को हाम्रो साइन्टिफिक जर्नल एभ्री 4 मन्थमा journal of Karnali academy of health sciences भनेर गुगल हेर्न सक्नुहुन्छ, त्यो रेगुलरली पब्लिस भएको छ। हिजो नै हामीले अनलाइन एउटा लेटेस्ट संस्करण ल्याएछौँ। अर्को हाम्रो आफ्नै रिसर्च सेन्टर छ। तपाईँ कल्पना गर्नुहोस्, जहिले पनि त्यहाँ चल्दैन हुँदैन भनेर भएन कि म त त्यहाँ करिब
अलिकति म त्यहाँनिर जान्छु ल, त्यो फाइन्डिङ्सहरू के के भयो, के के पाउनु भयो अब?
यही कुरा म यही कुरा गर्दैछु। हामीले रिसर्च सेन्टर छ, त्यसले हामीले अहिले गर्न खोजेको कुरा हामीले दुई तिनवटा कुरा गरिरहेछौँ। रिसर्च भने एउटा क्लिनिकल रिसर्चको पाटो क्लिनिसियनहरूले गरिराख्नु भएको छ, कस्तो खाले डिजिजको बर्डन छ, कस्तो खाले ट्रिटमेन्ट मोडालिटीले काम गर्छ त्यस्तो खाले। अनि पब्लिक हेल्थ, त्यही अघि हजुरले भने जस्तो अवेरनेसको पाटो पब्लिक हेल्थको डिपार्टमेन्टले गर्छ, यसरी गरिरहेछौँ। केही कुराहरू हाम्रो युनिभर्सिटी ग्रान्ट कमिसनबाट पनि ग्रान्ट लिएर हाम्रो प्रोफेसरहरूले, हाम्रो फ्याकल्टीहरूले रिसर्च गरिराख्नु भएको छ है। अहिले हेर्नुहुन्छ भने वृद्ध भत्ता हाम्रो कर्णालीमा तपाईँलाई पक्का पनि थाहा छ, 10 वर्ष कम उमेरका, राज्यभन्दा 10 वर्ष कम उमेरका मान्छेले पाएछन्। अब के राज्यले त्यही 10 वर्ष कमकै हाम्रो एभरेज औसत आयु जति छ नि होइन, 10 वर्ष एभरेजमा कम छ बागमती र कर्णालीको कम्पेयर गर्नुहुन्छ भने, त्यही 10 वर्ष कम उमेरका मान्छेले वृद्ध भत्ता दिँदै मक्ख पार्ने कि त्यहाँका बिरामीलाई अझै काठमाडौँ र चितवनै आएर ट्रिटमेन्ट गर भन्ने कि कर्णालीमै भएको इन्स्टिट्युसन त्यसलाई अलिकति स्ट्रेन्थनिङ गरेर राज्यले P1 प्रायोरिटीमा राखेर अगाडि बढ्ने।
हो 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 हो।
मैले अस्ति MBBS इनोग्रेसनमा मैले सम्मान्य राष्ट्रपतिज्यूलाई अनुरोध गरेको छु र हाम्रो मन्त्रीज्यूलाई, हाम्रो सरकारलाई पनि यही मार्फतै पनि म भेटेर पनि के अनुरोध गर्न चाहन्छु भने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको इम्प्याक्ट जति नेसनल हाम्रो राष्ट्रिय ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकास सूचाङ्क नै परिवर्तन गर्न सक्ने एउटा इन्स्टिट्युसन हो। त्यही भएर यसलाई पनि स्वास्थ्य क्षेत्रको गौरवको आयोजना भनेर अगाडि बढाउँ। एकदमै निश्चिन्त भएर यसले काम गर्छ, शिक्षामा, स्वास्थ्यमा, अनुसन्धानमा काम गर्छ। यसलाई ग्रो हुन दिउँ, यसलाई सपोर्ट गरौँ होइन। अब के भन्ने, कर्णालीमा तपाईँ रेभेन्यूको 7% बजेट कर्णाली प्रदेशभरि जान्छ। किन जान्छ भन्दा जिडिपीमा जम्मा 4% कन्ट्रिब्युट गरेको छ कर्णालीले भनिदिन्छन् सेन्टरबाट। त्यसरी हुँदैन, जहाँ पछि परेका छन्, जहाँ उठाउनु पर्ने छ त्यो ठाउँलाई पो प्रायोरिटी दिएर अगाडि ल्याउनुपर्छ त। अलरेडी एभाइलेबल सर्भिस भएका ठाउँमा जहाँ त्यति धेरै आवश्यक छैन त्यहाँ प्रायोरिटाइज गर्ने होइन गभर्मेन्टले। मेरो रिक्वेस्ट के हो भने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्ता जुन इन्स्टिट्युसनहरू छन् त्यस्ता इन्स्टिट्युसन देशभरि खडा हुनुपर्छ। जस्तै मधेसमा स्ट्रङली आउनुपर्छ, पूर्वी पहाडमा आउनुपर्छ।
हो, यहीँनिर मैले अब प्रश्न गर्न मन लाग्यो, दूर दराजहरूमा, गाउँमा, दुर्गम ठाउँमा चाहिँ यस्ता प्रतिष्ठानहरू चाहिँ खोल्न सकिँदैन, चल्दैनन्, टिक्दैनन्, न बिरामी हुन्छ न स्रोत साधन पुग्छ, होइन?
हो,
यो न विद्यार्थी गएर पढ्छन्, न त्यहाँ पढेको विद्यार्थीलाई टिकाउन सकिन्छ भन्ने एउटा मान्यता छ नि त। एउटा ठुलो खेमा त त्यतातिर छ नि त, यहाँ त्यहाँ पर्दैन, पठाउनु यस्तो खोल्नु पर्दैन भन्ने छ नि त। यो चाहिँ गलत रहेछ, होइन?
एकदमै गलत हो नि त्यो, एकदमै गलत हो।
चाह्यो भने चाहिँ
यसरी
जस्तै दुर्गम ठाउँमा खोले पनि बरु यो त सरकार र त्यहाँको जनताको बिचमा सेतु बन्ने रहेछ, सिङ्गो स्वास्थ्य प्रणालीलाई नै ठुलो योगदान दिने रहेछ, होइन?
हो नि, हो नि, होइन, त्यो एउटा भनाइ नै छ नि, if there is no teaching hospital there is rarely a first class institution अथवा हस्पिटल भन्छ।
तपाईँहरूको बुझाइ अनुभव त्यही रह्यो।
त्यो भन्न खोजेको के भने यदि त्यहाँ टिचिङ अस्पताल छैन, शिक्षण अस्पताल छैन भने त्यहाँ फर्स्ट क्लास हस्पिटल हुनै सक्दैन। एउटा भनाइ नै छ, त्यो एभिडेन्स बेस्ड भनाइ हो। त्यो भन्नुको मतलब के हो भने धेरैले भन्ने गर्छन् कर्णालीमा अस्पताल मात्र भएर हुन्छ, हुँदैन। अस्पतालले हुँदैन। रिसर्चहरूको फाइन्डिङहरूले के भन्छ भने एउटा टर्सरी केयर हस्पिटलले दिने सेवा र एउटा टिचिङ अस्पतालले दिने सेवामा आकाश जमिनको फरक हुन्छ, आकाश पाताल फरक हुन्छ। त्यही भएर टिचिङ हस्पिटल अब हेर्नु 1994मा BPKIHS, BP Koirala स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना भयो। अहिले कति भयो? 29 वर्ष भयो करिब। 29 वर्षपछि पनि सुदूरपश्चिममा एउटा पनि स्वास्थ्य विज्ञान प्रतिष्ठान अथवा मेडिकल युनिभर्सिटी अथवा मेडिकल एकाडेमी छैन नि। हाम्रो कर्णालीमा बल्ल तल्ल एउटा ग्रो गरेको छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, जसले साँच्ची नै दिन सक्छ। अब तपाईँ शिक्षा र स्वास्थ्यमा इन्भेस्टमेन्ट गर्नुभयो भने डेभलपमेन्टको लागि अरू केही चाहिन्छ जस्तो मलाई लाग्दैन कि। त्यही भएर यति गरिसकेको प्रतिष्ठानलाई हामीले प्रायोरिटाइज गरौँ, अलिकति त्यसलाई चाहिँ प्रायोरिटीमा राखेर सहयोग गरौँ भन्छु म सबैलाई।
तर प्रतिष्ठान आफ्नै कारणले होस् या राजनीतिक हस्तक्षेपका कारणले होस् काम गर्न नसक्ने अवस्थामा त पुगे धेरै।
हो,
तपाईँ बीपी कोइरालाकै कुरा गर्नुभएको छ, तहस नहसको अवस्थामा छ। तपाईँहरू अहिले त राम्रैसँग चलिरहनु भएको छ, तर अझै योभन्दा राम्रोसँग चल्ने आशा र आधार के?
हजुर हजुर,
तपाईँहरूमाथि पनि पर्लान् यस्ता वज्रहरू, आइपर्लान् समस्याहरू
एक्ज्याक्टली। हो, पर्ने मात्र होइन, परेकै पनि हो। कुरा कस्तो छ भने यो कुरा एकदम नराम्रो छ। एटलिस्ट हेल्थ सेक्टरमा र एजुकेसन सेक्टरमा जब पोलिटिक्स हुन्छ, पोलिटिकल इन्फिल्ट्रेसन हुन्छ, तब बिग्रिने हुन्छ संस्थाहरू है। यसलाई चाहिँ फेयर मेकानिजम डेभलप गरेर, एकदमै साइन्टिफिक मेकानिजम डेभलप गरेर, त्यो पनि एकजना कोही मान्छेको लडले अहिले छाता ऐन ल्याउने, प्रतिष्ठानको छाता ऐन ल्याउने भन्ने पनि न्युजहरू आइरहेछन् होइन।
आइरहेछ। यसमा के तपाईँहरूको फरक मत हो, विमति हो?
मेरो डेफिनेटली फरक मत छ, डेफिनेटली फरक।
किन
यो त यो एउटा रिग्रेसन जस्तो, रिग्रेसिभ आइडिया जस्तो लाग्छ कि मलाई। किनभने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान फेडरलिजम, सङ्घीयताको स्पिरिट के हो? सर्भिसको डिसेन्ट्रलाइजेसन हो नि है।
हो?
भनेको ठाउँ ठाउँमा दुर्गम क्षेत्रमा, स्पेसली दुर्गम क्षेत्रमा र आवश्यक ठाउँमा हेल्थ एकाडेमीहरू बनेर त्यसले सेवा, शिक्षा र अनुसन्धान गर्ने भन्ने नै हो नि। तर यसको कन्सेप्ट अब कस्तो देखिन्छ भने सेन्ट्रलाइज के, अब काठमाडौँले अझ त लेखा के छ भने चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा भिसी, रेक्टर र रजिस्ट्रार भने उनीहरूले सबै इन्स्टिट्युसन कन्ट्रोल गर्ने। यो प्रति रिग्रेसिभ आइडिया भएन, भयो नि।
अलिक अटोनोमी रूपमा छोडिदिनु पनि पर्यो।
बरु गर्नुपर्छ के भने अटोनोमी चाहिन्छ नि, सर्टेन लेभल अफ अटोनोमी नभई हुँदैन, नत्र प्रोग्रेसै हुँदैन। तर मेरो यसमा के छ भने यो आइडिया ल बेटरै होला, सपोज यो राम्रै होला, तर एटलिस्ट जसले अब हामी जस्ता मान्छे पनि छौँ नि, करिब एक दशक दुर्गममै स्पेसली सेवा दिने मान्छे पनि त थुप्रो छौँ नि हामी होइन। अनि हाम्रो धेरै प्रोफेसरहरू हुनुहुन्छ जसले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तो प्रतिष्ठान स्थापना गर्नुभएको छ, धेरै हेल्थ एकाडेमीहरू बनाउनु भएको छ, एजुकेसनिस्टहरू हुनुहुन्छ। कम्तीमा उहाँहरूलाई, स्टेक होल्डरहरूलाई एकचोटि सोधेर बोलाएर प्लान गरेर अगाडि बढियो भने त्यो इफेक्टिभ हुन्छ, अदरवाइज त्यो नारामा मात्र सीमित हुन्छ जस्तो मलाई लाग्छ।
है, यो ल्याउनुको पछाडिको नियत चाहिँ के हो त? त्यसो भए तपाईँलाई चित्त बुझिरहेको छैन भने
यो ल्याउनु पछाडिको नियत मलाई I don't know, मसँग अब त्यो ल्याउने साथीहरूसँग हामी बस्यौँ भने क्लियर होला, तर मलाई के लाग्छ बसिया छैन, बसिया छैन।
बस्नु भएको छैन, उहाँहरूको आशय बुझ्नु भएको छैन, यत्तिकै विरोध गरे त होइन।
म एउटा प्रतिष्ठानको उपकुलपति, कम्तीमा एकचोटि हामी यो प्लान गर्दैछौँ यो कस्तो भनेर कम्तीमा पूर्व उपकुलपतिहरू, अहिलेका उपकुलपतिहरू, शिक्षाविदहरू, स्वास्थ्यका एक्सपर्टहरू सबैलाई बोलाएर एकचोटि यो राम्रो आइडिया हो कि होइन। अब जस्तै सपोज मान्नुहोस्, मलाई कन्सर्न अरू केही पनि होइन, यदि त्यो फेयर सिस्टममा जाने हो, अर्को 10-15 इयर्ससम्म सरुवा गर्दा पनि के इन्टर एकाडेमी सरुवा गर्दा पनि कसैको इन्फ्लुएन्स नहुने हो भने त्यो राम्रै हुन पनि सक्छ होइन। त्यही भएर त्यो मेकानिजममा त डिस्कसन हुनु पऱ्यो, पोलिसी मेकरहरूले कम्तीमा त्यो छलफलमा त ल्याउनु पऱ्यो भन्ने मेरो क्वेरी हो।
त्यो समस्या त धेरै ठाउँमा यस्तो देखिन्छ। तर पनि हामी कहाँबाट यो प्रसङ्गमा इन्ट्री गरेका थियौँ भने राजनीतिक हस्तक्षेप भयो, आन्तरिक स्रोत साधनको अभाव भयो, अथवा त्यही नै भ्रष्टाचार भयो भने चाहिँ यस्ता प्रतिष्ठानहरू धराशायी हुन्छन् भने त अन्त्यत्रका एक्जाम्पल हामी देखेका छौँ।
हजुर, हो, एक्ज्याक्टली,
अब तपाईँहरूले त्यसलाई टिकाउन सक्छौँ, यसलाई अझै राम्रो बनाएर लिएर जान सक्छौँ भन्ने आधार छ कि तपाईँहरू पनि धर्म धर्म डराउनु भएको छ?
हो,
तपाईँहरूलाई पनि पोलिटिकल छाता त ओढाइन्छ, तपाईँ पनि कतै न कतै छाता ओढेरै गयो होला त्यहाँ।
यस्तो ओढाइन्छ नि, डेफिनेटली ओहो, डेफिनेटली ओढाइन्छ।
अनि
तर दुःखद कुरा के हो भने मान्छेले स्पिरिट बुझ्नुपर्छ कि यो भिसी भनेको कस्तो मलाई लाग्छ भने 4 वर्षे अथवा 5 वर्षे नियुक्ति लिएर गएको हुन्छ, उसको 4 वर्षे अथवा 5 वर्षे भिजन हुन्छ, आफ्नो भिजन अनुसार मैले त 13 पेजको भिजन पेपर नै मैले सबमिट गरेको छु म नियुक्ति हुँदा होइन। त्यो अनुसार त्यो एकाडेमीलाई यो लेभलमा पुर्याउँछु भन्ने एउटा कमिटमेन्ट हुन्छ। तर त्यो कमिटमेन्ट भइसकेपछि यो जिल्ला अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट जस्तो सरकार चेन्ज हुन बित्तिकै, कोही मान्छे चेन्ज हुन बित्तिकै उसलाई सरुवा गरौँ, यो ल्याउँ त्यो ल्याउँ भन्ने पोजिसन होइन नि त। कम्तीमा एकाडेमीहरू बुझ्नुपर्छ, सरकारले पनि बुझ्नुपर्छ, स्टेक होल्डर्सहरूले पनि बुझ्नुपर्छ, मेडिकल एजुकेसन एटलिस्ट बुझेर फेयर सिस्टम, जस्तै मैले केही गल्ती गरेको छु, मैले आफ्नो इफिसियन्सी देखाएको छैन होइन, मैले पोलिटिक्स गरेको छु भने त डेफिनेटली मलाई स्याक गर्नुपर्छ अथवा मलाई चेतावनी दिनुपर्छ अथवा मलाई कारवाही गर्नुपर्छ, तर without any reason, with just अब कोही न कोहीले त नियुक्ति गरे हुन्छ त उपकुलपति होइन। अब कोहीले नियुक्ति गर्यो भन्दैमा बायस भएर कसैलाई पनि ट्रिट गर्न हुन्न। त्यो गर्दाखेरि
उसको कार्यकालभरि उसले अगाडि सारेका योजनाहरू चाहिँ इम्प्लिमेन्ट गर्न दिनु पर्यो।
पाउनुपर्छ, टेस्टेड हुनुपर्छ के, टेस्ट गर्नुपर्छ। राज्यले टेस्ट गर्ने त छ नि त्यो अधिकार।
बरु त्यो कार्यकाल त फेल खायो भने त्यो बाहेक त्यसपछि कुनै पनि राज्यका निकायमा उसले चाहिँ प्रवेश पाउने छैन, वो फेलरका रूपमा।
कतै पनि यो कतै नपाओस् नपाओस् नपाओस्, त्यो मात्र होइन निवेशी।
ए
म त के भन्छु भने एभ्री डेजको एक्टिभिटिजहरू अथवा एभ्री मन्थको एक्टिभिटिजहरू राज्यले त सोध्न पाउँछ नि त, के गरिस् तैँले, के गर्न खोजिरहेछस्, के बेटर गरिस्, के प्रब्लम भयो, के कसरी सल्भ गर्ने, त्यसरी राज्यले इन्टरेक्सन गर्नुपर्छ कि।
सक्छ। हो,
तर त्यसरी फिक्स एउटा टेन्योर लिएर अगाडि बढेको अब
यसका पाला नियुक्त भएको मान्छे फलानाको मान्छे, मेरो पालो आयो अब मेरो मान्छे राख्नुपर्छ भन्ने खालको त्यो ट्रेन्ड बढी छ होइन।
यो त डर्टी पोलिटिक्स, डर्टी पोलिटिक्स
अब त्यो हामी जाउँ, तपाईँहरूको आशामा निराशाको बादल मडारिएको त छैन भन्ने मेरो चिन्ता।
हो, त्यो नमड्यारियोस्। जस्तै म एकजना व्यक्ति अथवा अर्को कोही एकजना व्यक्तिलाई सिङ्गो टिम त्यहाँ त ठुलो टिम, फेरि हाम्रो एकदमै इन्सपायरिङ कुरा के छ भने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसीदेखि डिनदेखि रजिस्ट्रारदेखि डाइरेक्टरदेखि रेक्टरदेखि सबै टिम यङ छ, ऊर्जाशील छ।
तपाईँ मात्रै भएन, त्यहाँको सिङ्गो टिमको कुरा गर्नु पर्यो। जसरी काम गरिरहनु भएको छ, जो मोटिभेसनबाट
हामी आफै पनि प्रत्येकका हिस्ट्री हजुरले अब मैले आफैले टेलिभिजनमा भनिराख्ने कुरा हुँदैन, धेरै अपर्च्युनिटीहरू
तपाईँहरू बढी त्यहीँको स्थानीय हुनुहुन्छ कि बाहिरबाटै गएर त्यो सहयोग सेवा गरिरहनु भएको छ?
स्थानीय पनि बाहिरको पनि दुइटै हुनुहुन्छ।
तपाईँ त हुम्लाकै हुनुभयो।
म हुम्लाको छु, जुम्लाकै पनि हुनुहुन्छ, बाहिरको पनि हुनुहुन्छ।
एनिवे, अनि
मैले भन्न खोजेको धेरै अपर्च्युनिटीहरूलाई छोडेर गाउँको विकास गरौँ, गाउँको जस्तै कर्णालीको हेल्थलाई एटलिस्ट बागमतीभन्दा माथि पुर्याउँ भनेर कमिटमेन्ट लिएको मान्छेलाई अब फलानुले नियुक्ति गर्यो भन्दैमा ब्याड ट्रिटमेन्ट गर्ने हो भने त एउटा छैन।
त्यस्तो डर अहिले छ, त्यस्तो त्रास छ
म त डर, म अर्थोपेडिक सर्जन हो, वर्किङ अर्थोपेडिक सर्जन हो।
होइन? त्यो इन्स्टिट्युसनलाई हेर्नु, तपाईँ व्यक्तिलाई नहेर्नु, तपाईँले जहाँ गएर जागिर खान सक्नुहुन्छ।
मैले भन्न खोजेको के हो भने एकजना व्यक्तिलाई रिभेन्ज लिने नाममा अथवा कोही टिमलाई रिभेन्ज लिने नाममा इन्स्टिट्युसनलाई मर्का पार्न हुन्न, इन्स्टिट्युसनलाई मर्का पार्न हुन्न।
खैर म अझै अगाडि लिएर जान्छु, त्यो खालको निराशाको स्थिति त छैन, मात्र यति अहिलेलाई,
होइन, म त एकदम जहिले पनि होपफुल छु, ठिकठाक छ।
अहिलेसम्म त ठिकठाक छ। अब यो राजनीति स्वास्थ्य क्षेत्र जस्तो संवेदनशील ठाउँमा, यति महत्त्वपूर्ण ठाउँमा, हरेकको जीवनसँग सरोकार राख्ने ठाउँमा चाहिँ छिर्छ किन, के कसरी छिर्छ?
छिर्छ किनभने राजनीतिज्ञहरूले छिराउँछन्, अरू कसैले
त्यो किन छिराउँछन् यहाँ, किन उनीहरू यहाँ आउनुपर्छ?
अब एकचोटि त्यो कुरा मैले मेरो बुझाइ कस्तो लाग्छ भने त्यो राजनीतिज्ञहरूसँगै इन्टरेक्सन गर्दा म मजाले आन्सर गर्न सक्थेँ होइन, पछाडि उ गर्ने कुराहरू पनि हुँदैन।
है तपाईँको बुझाइ अनुभव
मलाई कस्तो लाग्छ भने मान्छेका भेस्टेड इन्ट्रेस्ट हुन्छन्, साना साना इन्ट्रेस्टमा खेल्ने मान्छेहरूको हातमा चाहिँ अथोरिटी गयो भने बिग्रिन्छ, मलाई त्यस्तो लाग्छ। भिजन अलि लङ टर्म भिजन
होइन, जस्तो मानिलिउँ तपाईँलाई ए भन्ने पार्टीले त्यहाँ छिरायो अथवा ए भन्ने पार्टीले तपाईँलाई मन परायो, त्यसलाई तपाईँ त्यहाँ मन पर्नु र नपर्नुसँग के सरोकार भने के उसले त्यो
छिरायो हो, सरोकारै छैन। मलाई हेर्नु पऱ्यो नि, मैले कसरी काम गरिरहेको छु त्यो हेर्नु पऱ्यो नि, मेरो भिजन के छ त्यो हेर्नु पऱ्यो नि, मेरो टिम कस्तो छ त्यो हेर्नु पऱ्यो।
होइन हेर्नुपर्ने थियो हो, तर त्यो नहेरेर किन त्यसलाई रुचि राख्छ उसले?
त्यो हो,
त्यहाँ आफूले मन पराएको मान्छे किन लिएर जान्छ?
त्यो निमेशजीले यहीँ नै एकचोटि कन्सर्न मान्छेहरूलाई सोधिदिनु भयो भने राम्रो आन्सर आउँछ
यसमा केही केही कुराहरू उनीहरूको अदृश्य चाहनाहरू ती मान्छेहरूले पुरा गरिदिन्छन्।
हुनसक्छ होला सायद।
त्यहाँ ठुला ठुला पैसाको खेल हुन्छ त्यहाँ, होइन, ठुलो बजेट चलखेल हुन्छ त्यहाँ, त्यताबाट केही पैसाको लेनदेन हुन्छ, गिभ एन्ड टेक हुन्छ, यस्तै यस्तै कुराले त्यहाँ छिर्छ राजनीति।
त्यही भने नि त्यो मान्छेहरूलाई हो होला। मलाई सोध्नुभयो भने पटक्कै मेरो केही पनि एक्सपिरियन्स छैन त्यस्तो लेनदेनहरूमा।
अनि तपाईँले अरू साथीहरूको देख्नुभयो होला, अरू साथीले भनेको सुन्नुभयो होला,
मलाई चाहिँ कस्तो लाग्छ भने त्यो डेफिनेटली होला, नियुक्ति गर्ने मान्छेहरूको भेस्टेड इन्ट्रेस्ट भयो भने इन्स्टिट्युसन पनि धरापमा पर्छ।
त्यो त स्वतः गइहाल्यो,
राम्रो मान्छेलाई नियुक्ति गर्न सकिएन भने त्यहाँनिर चाहिँ एकदमै नकारात्मक असर पर्छ। कोही व्यक्तिलाई अथवा कोही टिमलाई अथवा कोही मान्छेलाई, कोही पोलिटिसियनलाई रिभेन्ज लिने नाममा इन्स्टिट्युसन खतम पार्न हुन्न, मेरो यति मात्र हो हो।
त्यो त सबैको मान्यता, तपाईँको मात्रै होइन सबैको मान्यता हो। अब त्यहाँ पढ्ने विद्यार्थीहरूमा चाहिँ त्यहाँको स्थानीय विद्यार्थी बढी छ या बाहिरबाट गएको पढेको विद्यार्थी छ, के छ?
अच्छा अच्छा, यस्तो छ, एचए र नर्सिङमा लोकल स्टुडेन्टहरू बढी हुनुहुन्छ अनि एमबिबिएस एमडिएमएसमा बाहिरको स्टुडेन्ट बढी हुनुहुन्छ। तर यहाँ पनि यो मैले अलिकति क्लियर गर्न खोजेको कुरा, हाम्रो ऐनमा 45% रिजर्भेसन छ त्यही एरियाको मान्छेलाई। यदि त्यो ऐन एक्टिभ हुन्थ्यो भने त्यहाँको मान्छेले पढ्न पाउने, पछि पनि त्यहीँ सेवा गर्ने एकदमै राम्रो अपर्च्युनिटी क्रिएट हुन्थ्यो।
किन
तर यो चिकित्सा शिक्षा आयोगको बिचैमा ऐन आइदियो, त्यो सबैलाई भने नि फेरि फेरि सेन्ट्रलाइज गर्यो। हामीसँग how to select भन्ने अथोरिटी छैन। कुनै पनि नेपालको प्रतिष्ठानलाई कसरी एमबिबिएसको सेलेक्सनको प्रोसेसिङ गर्ने मेकानिजम बनाउने भन्ने छैन। आयोगलाई छ। आयोगले के गरिदिन्छ भने लोकसेवाको जस्तो सर्टेन जे जे छ नि त्यहाँ रिजर्भेसन, त्यो बाहेक अरू फर्दर केही नगरेपछि आयोगले नै इन्ट्रान्स लिएर आयोगले नै कर्णालीमा पठाइदिन्छ, बिपिकेएचएसमा पठाइदिन्छ, पोखरामा पठाइदिन्छ, पाटन न्याम्समा टिचिङमा पठाइदिन्छ। त्यो भएपछि हामीमा सेलेक्सन अथोरिटी नभएपछि पछि हामीमै पनि काम गर्ने स्टुडेन्टहरू डेफिनेटली हो, त्यहाँ बसेपछि त्यहाँका पेसेन्टहरूसँग एक खाले टच भएर त्यहाँको स्वास्थ्य बुझेर अलि इन्करेज हुने पार्ट फरक छ। तर हामीले पछि त्यहीँ नै बसेर सेवा गर्न उहाँहरूलाई बाध्यकारी बनाउने मेकानिजम अब चिकित्सा शिक्षा आयोगको कारणले रहेन। त्यो सकियो भने, त्यो एमेन्डमेन्ट गर्न सकियो भने त्यो एकदमै हाम्रो जस्तो प्रतिष्ठानलाई र कर्णाली जस्तो प्रदेशलाई ठुलो उपलब्धि हुन्थ्यो भन्ने ठान्छु म।
बाध्यकारी अवस्था बनाउन सकिन्छ वा त्यस्तो मिल्छ, गराउन मिल्छ, पाइन्छ गराउन?
सकिन्छ, मजाले मजाले मिल्छ। किन पाइन्छ? कसरी पाइन्छ भने बाध्यकारी भने त्यो नेगेटिभली नसोचौँ कि त्यहाँ चाहिँ एटलिस्ट 3-4 इयर्स, 2-3 इयर्स त्यहीँ सेवा गर्ने एउटा मेकानिजम डेभलप कसरी गर्न सकिन्छ भने चिकित्सा हो कम्तीमा यति वर्ष र यो ठाउँको मान्छे पढ्ने भनेर एक खाले एउटा प्रायोरिटी चिकित्सा आयोगले बनाइदियो त्यस्तो व्यवस्था भने कर्णालीमा पढ्ने कर्णालीकै मान्छे हुने भन्ने खाले एउटा केही मेकानिजम डेभलप गर्यो भने अथवा उहाँहरूको ऐन एमेन्डमेन्ट भयो भने त हामी सक्छौँ मजाले
ए कम्तीमा यति वर्ष भन्ने, त्यो गर्न के गाह्रो फेरि?
गर्न। त एक्सेस हुनु पऱ्यो, मैले त भनेकै छु होइन, उहाँले
होइन, माथिबाट त्यो गर्ने दिने छुट किन भएन भनेको?
त्यो त आयोगको ऐनमै त्यसरी लेखिएन,
भनेको त्यो अपुरो भयो, अधुरो भयो, जे नहुनु पर्ने थियो त्यो भयो।
अपुरो भयो, अधुरो भयो, अपुरो भयो र गल्ती भयो, गल्ती भयो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्ता प्रतिष्ठानहरूको लागि त्यो गल्ती भयो।
अब अहिले त्यहाँ बस्नुपर्ने बाध्यकारी अवस्था छैन, पढेर हिँड्न पायो।
छैन पायो, तर अब त्यहाँ त अब फेरि ग्रो हुँदैछ एक खाले, त्यो एकदमै नराम्रै भइहाल्यो भन्ने भन्दा पनि त्यहाँ जति डाक्टर साहबहरू अहिले चाहिँ अब 80 भन्नुभयो, अझ बढिरहेछन्, करिब 90 जना स्पेसलिस्ट पुगिसक्नुभयो, 110 भन्दा बढी डाक्टरहरू हुनुहुन्छ। अबको 7-8 वर्षमा त्यसरी नै ग्रो गर्दै गऱ्यो भने 500-700 जना डाक्टर त त्यहाँ काम गर्नै हुनुहुन्छ, उहाँहरू नै जानुहुन्छ, उहाँहरू नै कम्युनिटीमा जानुहुन्छ। त्यहाँको पास आउट प्रोडक्ट मात्र भन्दा पनि होइन, त्यो त इन्स्टिट्युसनले पठाउन सक्ने भयो नि त।
अब जानु हुन्छ हुँदैन त्यो त भविष्यको कुरा भयो अहिले।
त्यहाँका कार्यरत चिकित्सकलाई आवश्यकताका आधारमा जसरी अहिले पठाइरहेछौँ त्यसरी त हामी पठाउन सक्छौँ नि त।
ए
त्यो त छ नि फेरि।
अब दक्ष जनशक्तिको अभाव चाहिँ तपाईँहरूले पनि झेलिरहनु भएको छ भन्ने कुरा छ।
दक्ष एक्ज्याक्टली सही हो। हामीलाई अझै पनि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एकदमै अब्बल क्लिनिसियनहरू होइन कि त एकदमै अहिले पनि हुनुहुन्छ, एकदमै अब्बल क्लिनिसियनहरू हुनुहुन्छ, तर हाइली मोटिभेटेड भएर बसेर काम गर्नुभएको छ। सबै त्यही लेभलको मोटिभेसन भएको पनि हुँदैन। म कर्णालीमा जान्छु भन्ने खाले त्यो लेभलको इन्करेजमेन्ट हामीले ल्याउन सकेकै छैनौँ। त्यो त राज्यको पोलिसीले पनि बनाउनु पर्ने कुरा हो। National policy, comprehensive policy framework बनाउनुपर्छ कि।
किन के हुनु त्यहाँ के हुनु पर्थ्यो?
त्यो किन हुन्छ भने मैले भने नि जस्तै तपाईँलाई थाहा छ कि छैन, सेवा सुविधा बढाउनु पर्यो।
सेवा सुविधा
जस्तै दुर्गम गयो भने त्यही अनुसार प्रमोसनको कुराहरू हुनु पर्यो, त्यही अनुसार माथि फेलोसिप गर्ने, एमडी डिएम एमसिएच गर्ने अपर्च्युनिटी क्रिएट हुनु पर्यो। त्यो भयो भने त दौडादौड गरेर मारामार गरेर दुर्गममा सेवा दिन जान्छन् नि डाक्टरहरू। त्यो त पोलिसी बनाउनु पर्यो।
अहिले जति पनि फ्याकल्टिजहरूमा तपाईँले पढाइरहनु भएको छ त्यहाँ पढाउने विशेषज्ञ डाक्टरहरू प्राध्यापकहरू पर्याप्त हुनुहुन्छ अथवा आवश्यक हुनुहुन्छ कि कमै भइसकेको छ?
हजुर, कम छैन, एडिक्वेट नै, एडिक्वेट हुनुहुन्छ, एडिक्वेट हुनुहुन्छ।
पुग्न त पुगेको छ अहिलेलाई।
तर जस्तै म त्यहाँ काम गर्छु भनेर फर्स्ट प्रायोरिटीमा हाम्रो इन्स्टिट्युसन पार्न पऱ्यो नि त, त्यो अहिलेसम्म हुन सकेको छैन भन्न खोजेँ।
ओके, अब अर्को कुरा मैले थाहा पाएको कुरा चाहिँ यो कति धेरै सत्य हो, सत्य त होला, त्यो कति धेरै हो भन्ने कुरा भनिदिनुहोस्।
हजुर,
त्यहाँ कर्णाली मात्रै होइन, अब अन्यत्रबाट पनि उपचार गर्न मान्छेहरू बिरामीहरू जान थाले भन्ने छ हो, कहाँ कहाँबाट आउनुहुन्छ?
हो। होइन, अब मैले अहिले 2 वर्ष अगाडिकै एक्सपिरियन्सको सोध्नुहुन्छ भने जाजरकोटतिरबाट होइन, एकजना पेसेन्ट अब नेपालगञ्जमै पनि लामो समय घुम्नुभएछ, यताउति घुम्नुभएछ, हड्डीको पेसेन्ट त्यहाँ गएर अपरेसन भएका छन्, यस्ता पेसेन्टहरू छन्। अब हेर्नुहुन्छ भने बिस्तारै अब अलिकति धेरै एम्बिसियस भएर बोल्या त होइन, तर सम्भावना चाहिँ अब त्यहाँ नेपालका सबभन्दा बेस्ट टुरिस्ट डेस्टिनेसनहरू त कर्णालीमा छन् नि। रारा छ, सेफोक्सुन्नो छ, मानसरोवरको गेटवे त्यही हो होइन। एक खाले बिस्तारै डेभलप गर्न सक्यो भने अर्को 14-15 वर्षमा त मेडिकल टुरिज्मको पनि त एउटा सेन्टर बन्न सक्ने हाम्रो सम्भावना त डेफिनेटली छ। बिस्तारै, अहिले इमिडिएटली नभए नि डेफिनेटली छ।
पहिला जहाँ कर्णालीबाट मान्छेहरू उपचार गर्न जुन सहरमा जान्थे ती सहरबाट अहिले मान्छेहरू उपचार गर्न जुम्ला जाने बेला भइसक्यो कि भएन?
हजुर, अहिले ठ्याक्कै त अहिले केही मान्छेहरू त डेफिनेटली जानु होला होइन, तर त्यो रिभर्स माइग्रेसन भने जस्तो रिभर्स प्याटर्न चाहिँ अझै डेभलप भएको छैन। होपफुल्ली होला, भन्न सकिन्न।
तपाईँले निजी स्वास्थ्य संस्थासँग पनि समन्वय गर्नुपर्ने हुन्छ होला होइन?
हो, आवश्यकता
कसरी गरिरहनु भएको छ? अथवा प्राथमिक स्वास्थ्य क्षेत्रहरू छन्, त्यो पनि महत्त्वपूर्ण कुरा।
हो नि।
माथि टाउकामा मात्रै तपाईँले ठिकठाक पारेर हुन्न के, तलका स्वास्थ्य संस्थाहरूमा तपाईँहरूले कसरी सहयोग गर्नुभएको छ?
कस्तो राम्रो कुरा, कस्तो राम्रो कुरा। एभिडेन्सले के
ज्वरो सफा गर्नु पर्यो, ज्वरो ठिक पार्नु पर्यो नि पहिला।
प्रमाणले के भन्छ भने यदि त्यो प्राइमरी हेल्थ केयर, प्राइमरी लेभलको प्राथमिक लेभलको स्वास्थ्य केन्द्रहरूले इफेक्टिभली काम गर्यो भने 80% पपुलेसन त्यहीँ रिटेन हुन्छ कि 80% पपुलेसनलाई प्राइमरी लेभलमा ट्रिटमेन्ट गर्न सकिन्छ, प्रमाणले भन्छ कि। हामीलाई चाहिँ अब प्राइमरीभन्दा माथि माथि फोकस होइन, अब के के अस्पताल के के अस्पतालको हामी परिकल्पना गर्दैछौँ, तर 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 प्राथमिक उसमा हामी आफै गएर ट्रेनिङ, एक खाले ट्रेनिङ हाम्रा डाक्टरहरूलाई त्यहाँ पोस्टिङ गरेर उहाँहरूको क्यापेसिटी बिल्डिङ गर्नुपर्ने कुरा गरिरहेछौँ।
यति बेर उदाहरण पनि तपाईँले दिनुभयो, फलाना फलाना जिल्ला अस्पताल भन्दै।
तर यो सबैको लागि
प्राथमिक स्वास्थ्य तहहरूमा पनि तपाईँले डाक्टरहरू पठाउनु भएको छ?
होइन, दुईवटा कुरा गऱ्यौँ छ नि। त्यो राजकोट भने प्राथमिक लेभलकै हस्पिटल हो, यता दैलेखको राकम कर्णाली जहाँ हाम्रो चिकित्सक आज पनि हुनुहुन्छ, त्यो पनि प्राथमिक लेभलकै प्राथमिक स्वास्थ्य केन्द्र हो, त्यहाँ पनि हुनुहुन्छ। प्राथमिक लेभलमा पनि गएका छौँ। सर्जिकल हेल्थ क्याम्पहरू त हामीले अपरेसन गर्ने क्याम्प नै 2 वर्ष अगाडि ठुलो स्केलमा कर्णालीका दसैँ जिल्लाको प्राथमिक अस्पतालमै हामीले सञ्चालन गरेका थियौँ, गरिरहेछौँ हजुर।
अनि
तर यो त इन्स्टिट्युसनको भन्दा पनि राज्यको अझ बढी रेस्पोन्सिबिलिटी र राज्य डेफिनेटली होइन बनेका छौँ र हामी बन्न तयार पनि छौँ।
होइन, तपाईँहरू त्यहाँनिर सेतु बन्न सक्नुभयो कि भन्ने मेरो आशा थियो। निजी स्वास्थ्य संस्थाहरूसँग पनि तपाईँहरूको समन्वय हुन्छ?
समन्वय चाहिँ यस्तो छ, अब ठ्याक्कै कर्णालीमा निजी स्वास्थ्य त अब सुर्खेतमा केही प्राइभेट हस्पिटलहरू छन्, बाँकी त निजी स्वास्थ्य संस्था धेरै ठुलो स्केलमा छैनन्, गभर्मेन्टसँगै गरिरहेछौँ होइन। अब तर अब यो नेसनल लेभलमा जस्तै हामी अब नेपाल अर्थोपेडिक हस्पिटलमा हामीले अर्थोपेडिक रेजिडेन्सी प्रोग्रामको लागि हामीले एक्सचेन्ज गऱ्यौँ, किनकि त्यहाँ धेरै पेसेन्टहरू आउने भएर हेरेर आवश्यकताका आधारमा हामीले निजी अथवा सरकारी सबैसँग समन्वय गरिरहेछौँ।
अब त्यो कर्णाली जो आजसम्म जति पनि यहाँबाट चिनिन्छ जुन जुन उपनामहरूले, अझ स्वास्थ्यको हिसाबले हेर्ने हो भने त सबैभन्दा जर्जर अवस्था अहिले पनि इन्डिकेसनले त्यही नै देखाउँछ। त्यो स्वास्थ्यमा आत्मनिर्भर भन्ने अथवा भनौँ स्वास्थ्यका लागि चाहिँ बाहिर इच्छाले जाने कुरा त अर्को भयो, यहीँबाट पनि थाइल्यान्डतिर गए भयो होइन, तर जान नपर्ने अवस्था गरेर त्यो खालको ग्रो हुने अवस्था कहिले आउला?
हो, एक्ज्याक्टली। यसको लागि यो मल्टिडाइमेन्सनल कुरा हो जस्तो लाग्छ।
हो, के को कुन कुन कुरा जोडिन्छ त्यहाँ अब?
अहिले पनि इन्डिकेटर्सहरू नै हेर्नुहुन्छ भने नि मैले एक दुईवटा, जस्तै अब अन्डर 5 मोर्टालिटी हेर्नुहुन्छ भने काठमाडौँ बागमतीमा 1000 जना बच्चामा 36 जनाको मृत्यु हुन्छ अन्डर 5, तर कर्णालीमा 58 जनाको मृत्यु हुन्छ, 22 जना बढी। इन्फेन्ट मोर्टालिटी भनेको 1 वर्ष मुनिका बच्चाहरूको हेर्नुहुन्छ भने 29 यहाँ बागमतीमा छ भने त्यहाँ 47 छ। यसरी सबै इन्डिकेटरहरू त्यहाँ कम भएको स्थिति छ। यसको लागि मलाई लाग्छ राज्यको ठुलो सपोर्ट चाहिन्छ। हाम्रो जस्तो इन्स्टिट्युसनलाई राज्यको ठुलो सपोर्ट र एउटा मेकानिजम राम्रो बिल्डअप भयो भने त्यति धेरै टाढा छैन, यो कुरा धेरै टाढा छैन। दुई तिनवटा कस्तो खाले भने एउटा अब जस्तै हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तो प्रतिष्ठानलाई क्यापेसिटी डेभलपमेन्टमा जस्तै हाम्रो मेन पावरहरू त्यहाँ रिटेन हुनलाई त केही न केही सेवा सुविधाहरू चाहियो, त्यसको लागि पनि राज्यको सपोर्ट चाहिन्छ।
कस्तो खालको सपोर्ट?
त्यतिकै बस्दैनन् एउटा प्रोफेसरले। अहिले हेर्नुभयो भने अब यो के भन्ने, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रोफेसरहरू अहिले जुम्लामा भाडामा बसिराख्नु भएको छ, एउटा क्वार्टर पनि हामीले बनाउन सकेका छैनौँ। त्यसको लागि त कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफैले कमाएर क्वार्टर बनाउनु त अहिलेको लागि तत्काललाई सम्भव छैन, राज्यले नै सपोर्ट गर्नुपर्छ। अरू स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू अरबौँको इन्भेस्टमेन्टमा बनाएका छन् होइन, हामीलाई कम्तीमा त्यो क्वार्टरहरू बनाउनलाई, त्यस्तै सेवा सुविधा बढाउनलाई, इन्फ्रास्ट्रक्चरमा हाम्रो एकाडेमीमा हेल्प गर्नलाई त डेफिनेटली राज्यको सपोर्ट चाहियो। एउटा अर्को आधुनिक प्रविधिका कुरा,
आधुनिक प्रविधि पनि भित्राउनु पर्ला। कस्तो छ आधुनिक प्रविधिको अवस्था?
होइन यस्तो छ, स्पेसलिस्ट सर्भिस दिनलाई त हामी अहिले हेर्दाखेरि चाहिँ अब मेसिनका कुराहरूदेखि लिएर औजारका कुराहरूदेखि लिएर सबै अहिलेको लेभलमा त ठिक छ, तर त्यसलाई हामी एकदमै त्यही नै अन्तिम हो भन्ने स्थितिमा छैनौँ। त्यसलाई एडभान्समेन्ट गर्नुपर्ने, अगाडि बढ्नुपर्ने धेरै कुराहरू छ। त्यही भएर धेरै सेक्टरहरूमा रिसर्चकै कुरा पनि मैले जस्तै एउटा भन्नै पर्ने कुरा कस्तो लाग्छ भने नेपालमा के भन्छौँ, जडीबुटीको त खानी भन्छौँ नि कर्णाली, 5 औँलेदेखि लिएर कटुकीदेखि लिएर तपाईँको यो यार्सा गुम्बादेखि लिएर सबै छ भन्छौँ। त्यो जडीबुटी इन्डियामा चाइनामा गएर बेचेर महँगो औषधिको रूपमा कर्णाली भित्रिरहेछ अथवा नेपालमा भित्रिरहेछ, तर प्रोसेसिङ मात्र गर्न सक्ने एउटा फार्मास्युटिकल अथवा एउटा ल्याब त हामीले कर्णालीमा, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा इस्टाब्लिस गर्न सक्छौँ नि। मैले त बकाइदा त्यसको प्रपोजल नै डेभलप गरेर लेखाएको छु, हाम्रो टिमले लेखाएको छ त्यहाँ फार्माकोलोजी।
अब यहाँनिर फेरि सरकारले कहिलेसम्म सहयोग गर्ने भन्ने पनि त प्रश्न उठ्छ।
अब त्यसले आफै कमाउनु पर्यो, आफैले आफूलाई इन्हान्स गर्नु पर्यो भन्ने कुरा पनि होला नि त फेरि।
एक्ज्याक्टली हो नै। प्रतिष्ठानहरूको के हो भने आफै बिस्तारै गएर अटोनोमस हुनुपर्छ र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान बिस्तारै अटोनोमस हुन्छ नै, तर आजको स्थितिमा त हुँदैन नि। त्यो रोडको एक्सेस बन्यो भने होइन, इन्टरकनेक्सनहरू राम्रो भयो भने, इन्टरलिङ्कहरू राम्रो भयो भने, बिस्तारै पेसेन्टको फ्लोहरू बढ्यो भने, हामीले अलिकति लार्जर नम्बर अफ स्टुडेन्टहरू इनरोल गर्न सक्यौँ भने, ठुल्ठुलो रिसर्च ग्रान्टहरू अब हामीले प्रयास गर्दैछौँ, बिस्तारै बढ्दैछ, अझै बढ्नेवाला छ। त्यो बढ्यो भने डेफिनेटली एक दिन अटोनोमस हुन्छ। जबसम्म आफैले सेल्फ सस्टेन हुँदैन तबसम्म त डेफिनेटली राज्यले त सहयोग गर्नु पऱ्यो।
प्रदेश सरकारको भूमिका के हुँदो रहेछ यहाँनिर?
यस्तो छ, प्रदेश सरकारको कोलाबोरेसन एकदम महत्त्वपूर्ण हुन्छ। कोभिडमा हामीले राम्रो काम गर्नुको कारणै प्रदेश सरकारसँगको एकदमै राम्रो कोलाबोरेसन हो होइन। त्यो कोलाबोरेसन अब प्रदेश सरकार भने अझ नजिकको भयो कि फिजिकल्ली त अलि नजिकको भयो, अझ त्यो प्रतिष्ठानलाई त्यहाँका मान्छेलाई अझ बढी बुझ्ने भयो नि त। त्यही भएर यदि प्रदेश सरकारले चाह्यो भने प्रतिष्ठान हामी जस्तो एकाडेमी र प्रदेश सरकारको कोलाबोरेसन हुन सक्यो भने जस्तै दुर्गममा हेल्थको एक्सेस बढाउनलाई, हेल्थका मेन पावरहरू पुर्याउनलाई होइन, त्यहाँको क्यापेसिटी बिल्डिङ गर्नलाई ठुलो कामहरू गर्न सकिन्छ। हामीले गरेकै पनि छौँ।
ओके, अब म अन्त्य अन्त्यतिर आएँ। अझै पनि तपाईँले यही प्रोग्रामबाट कर्णालीका जनता, खास गरी त तपाईँको नजिक त कर्णालीका जनता नै हुनुहुन्छ, त्यहाँ स्वास्थ्य सेवा लिन आउने पनि सबैभन्दा पहिला उहाँ नै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हो नि।
तपाईँले केही आश्वस्त पार्न पर्ने कुराहरू छ जो उहाँहरूले बुझ्न पाउनु भएको छैन वा जान्न पाउनु भएको छैन?
उहाँहरूलाई आश्वस्त पार्ने भन्दा नि मैले यस्तो छ, पेसेन्ट अथवा त्यहाँका जनतालाई त उहाँहरूले देखिराख्नु भएको छ, भोगिराख्नु भएको छ, सर्भिस लिइराख्नु भएको छ होइन। अझै पनि अब उहाँहरूले राम्रो एक्सेस भयो भने, आउन सहज भयो भने डेफिनेटली पुरै प्रदेशभरिको आउने स्थिति पनि बन्नेवाला छ र बन्छ होइन।
रोडको एक्सेसको कुरा गरिरहनु भएको छ।
तर मैले उहाँ त्यहाँका हाम्रा मान्छेहरूलाई भन्दा पनि, त्यहाँका पिपलहरूलाई भन्दा पनि मलाई राज्यलाई नै भन्नु मन छ वास्तवमा अलि स्ट्रङ सपोर्ट छ छ छ।
जनता त त्यहाँको ढुक्क छ, जे देखेको छ त्यो उसले भोगेको छ, बुझेको छ, उसलाई भन्नु केही छैन। ल राज्यलाई भन्नुहोस्।
मैले त्यही भन्छु कि मैले जहिले पनि अब हेल्थ पोलिसीहरू, नेसनल हेल्थ पोलिसीहरू बनाउँदाखेरि काठमाडौँबाट सधैँ काठमाडौँ बसेर सधैँ काठमाडौँ मात्र भोगेर नबनाउँ, कहिलेकाहीँ जुम्ला हुम्ला मुगु पनि भोगौँ, त्यहाँ भोगेका मान्छेहरूको अनुभव पनि सुनौँ, त्यहाँका आवश्यकताहरू पनि बुझौँ भन्छु कि त्यो चाहिँ भए जस्तो अहिलेसम्म मलाई साँच्चीकै लाग्दैन होइन।
ल, निकै निकै सकारात्मक कुरा गर्नुभयो। कर्णाली जस्तो ठाउँमा स्वास्थ्यमा यो खालको परिवर्तन आएको छ, विकास भएको छ, आशा जगाउने ठाउँ भएको छ, डाक्टरहरू पुग्दैछन् होइन, विशेषज्ञ सेवाहरू त्यहीँ पाउन थालिएको छ भन्ने कुरा त खुसीको कुरा हो।
हजुर
त्यस कारणले गर्दा पनि मैले यो 45-50 मिनटको कार्यक्रम तपाईँसँग कुरा गरेर समय यो लिएँ होइन, तपाईँलाई यो समय उपलब्ध गराएँ।
एकदम हो,
अन्त्यमा चाहिँ तपाईँ हुम्लामा जन्मनु भयो होइन, हुम्लाको मान्छे त्यहीँ नै बसेर अहिले सेवा गरिरहनु भएको छ।
हजुर
तपाईँ अन्त जान पाएको भने राम्रै गर्न सक्नुहुन्थ्यो होला, तर तपाईँलाई लागेको छैन है तेरि यो यहीँ नै जन्मेँ, यहीँ नै बसेँ, फेरि यो कर्मथलो पनि यही बनाएको छु, योभन्दा त बाहिरै गएर गरेको भए बरु राम्रै हुन्थ्यो होला, कहाँबाट कहाँ आएँ भन्ने त भएको छैन नि?
पाइन्छ। कस्तो एकदमै यो क्वेसन म चाहिँ हाइली नै इन्करेज भएर, हाइली नै मोटिभेट भएर धेरै अपर्च्युनिटीहरू ठ्याक्कै भुल्नै चाहेर मैले कर्णाली बनाउँछु नै भनेर कमिटमेन्ट लिएर गयो होइन। तर साँच्ची कहिलेकाहीँ चाहिँ लाग्छ, हेर्नुहोस्, कहिलेकाहीँ चाहिँ मैले अब यो म जसरी पनि यो चेन्ज ल्याउँछु, हामी एउटा टिम बनाएर, एउटा ठुलो पोजिटिभ मान्छेहरूको टिम बनाएर कर्णालीमा, अहिले राम्रा मान्छेहरूको टिम बनाएर कर्णालीमा एटलिस्ट हेल्थ सेक्टरमा रिभोल्युसन गर्छौँ भनेर जुन कमिटमेन्ट थियो नि, त्यसमा कहिलेकाहीँ कसरी लाग्छ भने जब हाम्रो स्पिड बुझिँदैन, जब साँच्चीकै हाम्रो सेक्रिफाइस बुझ्दैन, बुझ्ने मान्छेले बुझ्दैनन् होइन। र अब त्यहाँ पनि कहिलेकाहीँ नचाहिने कुराको डर्टी पोलिटिक्स, हजुरले भने जस्तो नराम्रो र अनावश्यक राजनीतिहरूले कहिलेकाहीँ असर गर्ने इन्भाइरोमेन्ट भन्दाखेरि यो त कतै गल्ती त गरिएन भन्ने लाग्छ। तर त्यति मात्र होइन, जीवन भनेको होइन, यो समय भनेको एक घुमिराख्छ कि घुमिराख्ने भएर डेफिनेटली जुन कमिटमेन्ट लिएर गइएको थियो, जुन मोटिभेसन लिएर गइएको थियो, एउटा टिम मेकिङ गरेर त्यहाँ डेफिनेटली परिवर्तन ल्याउँछौँ भन्ने कन्फिडेन्स छ।
हस्, धन्यवाद डाक्टर साहब।
हस्, thank you so much, बोलाउनु भयो, सेयरिङ गर्न एउटा अपर्च्युनिटी दिनुभयो। तपाईँ र यो टेलिभिजन परिवारलाई धेरै धन्यवाद। Thank you so much.
हस् हस्, पनि धन्यवाद।